आज चाहिँ हाम्रो लन्डनमा दोस्रो दिन हो है। हामी चाहिँ अब बिना प्लानै छैन क्या हाम्रो कहाँ कहाँ जाने होइन, त्यत्तिकै जाँदैछौँ। मेन मेन ठाउँमा हिजै घुमिसक्यौँ नि त, त्यही भएर आज चाहिँ यत्तिकै नजिकै लोकल मार्केटहरू घुम्दैछौँ। लन्डन बाहिर पनि धेरै घुम्ने ठाउँहरू छ। यो ठाउँ चाहिँ लन्डनदेखि बाहिर हो है, लन्डनमै पर्छ तर यो बाहिरी बाहिरी एरिया हो क्या। केही पनि प्लान थिएन, यत्तिकै घुम्दै थियौँ। घुम्दा घुम्दै स्केट गर्ने ठाउँ देख्यौँ, अनि स्केट पनि अचानक अनप्लानै भयो क्या। ओभरअल एक्सपिरियन्स चाहिँ राम्रै भएको थियो। के के गऱ्यौँ त्यो सबै चाहिँ भिडियोभित्र छ है।
Hello guys, welcome to my channel. अब आज चाहिँ दोस्रो दिन हो लन्डनमा होइन। अब आज हामी कहाँ कहाँ घुम्दैछौँ मलाई पनि थाहा छैन, दाइहरूले जता प्लान गर्नुभएको छ त्यतै जाँदैछौँ। अब कहाँ कहाँ पुग्छौँ बिस्तारै थाहा हुन्छ, सरप्राइज हो, मलाई पनि थाहा छैन कहाँ कहाँ जाँदैछौँ। यहाँनिर विवेक छ, यहाँनिर यता अगाडि दाइ र दिदी हुनुहुन्छ। हाई भनिदेऊ।
हाई।
उसलाई आउने भनेको त्यो हाई भन्नु मात्र, त्योभन्दा धेरै आउँदैन, लजाउँछ हौ भिडियोमा बोल्न। बस स्टप हो, अब बसभित्र चढ्छौँ। युकेमा जस्तो हुन्छ क्या, बसको नम्बर नम्बर हुन्छ होइन, सबै बसको आफ्नो आफ्नो नम्बर हुन्छ अनि सबै बसको आफ्नो आफ्नो रुट हुन्छ क्या। त्यही हो, आयो भन्दैमा चढ्नु हुँदैन, रुट हेरेर यसरी आफ्नो बस कहाँनिर जान्छ, स्टपमा जान्छ जाँदैन, त्यो अनुसारले चढ्ने हो। यहाँ चाहिँ त्यस्तो हुन्छ है। यी यसरी आउँछ है बस चाहिँ। यो चाहिँ हाम्रो होइन, तर हाम्रो चाहिँ 129 हो बस, 129मा चढ्ने हामी। पछाडि आउँदै गरेको चाहिँ हाम्रो बस हो। अब हामी चाहिँ पछाडिको बसमा जाँदैछौँ है। यो हो क्या, माथि नै चढौँ न, दुई तले बस छ, हामी माथि चढ्छौँ अब है।
129 Shopping Centre.
Pay गरिसक्यौँ हामीले चाहिँ, अब माथि जाँदैछौँ। माथि दुई तले बस छ, तल एक तला, माथि दुई तला। हाम्रो बस चलो। गाइज अहिले चाहिँ हामी नै यो गाडीको ड्राइभर भइरहेको छौँ। यहाँनिर ड्राइभरै छैन, यहाँ माथिल्लो तलामा चाहिँ ड्राइभर हुँदैन नि त।
Greenwich Town Centre, Nelson Road.
अनि हामी चाहिँ यहाँनिर यसरी ड्राइभर नै हामी अगाडि बसेर यहीँ ओर्लिने हामी, हाम्रो स्टप पनि आएछ।
मेरो काम पो हो।
हाम्रो बस स्टप आयो। यस्तो छ लन्डनको भ्यू। लन्डन सहर यस्तै रहेछ यहाँनिर। जुन ठाउँ जाँदा नि उस्तै लाग्ने हौ, हिजो गएको ठाउँ जस्तै लाग्छ।
ग्रिनिच हो यो चाहिँ, लन्डनको ग्रिनिच।
लन्डनको बाहिर बाहिर भएको यो चाहिँ ग्रिनिच हो यो ठाउँ, ग्रिनविच हो नेपालीमा, नेपालीमा ग्रिनविच, इङ्ग्लिसमा ग्रिनिच।
ग्रिनिच भन्छ भाइ, ग्रिनिच ग्रिनिच।
ग्रिनिच मार्केट अरे यो ग्रिनिच मार्केट, मार्केटको गल्ली हो यो मार्केट। यहाँ पनि के हो, क्रिसमसको डेकोरेसन पुरा चल्दै रहेछ है त। हामी चाहिँ अब यो मार्केटभित्र बसेछौँ। ब्यागहरू रहेछ यहाँनिर।
चाहिँ चिनाको नै हाल्ने।
यो चाहिँ जहिले यस्तो लाग्छ कि अहिले मात्रै लागेको हो।
यो प्राय लागिरहेको हुन्छ हौ भाइ।
नक्कली फुलहरू। नेपाली दोकान रहेछ यहाँनिर, हेरौँ है, नेपाली दोकान, नेपाली लुगाहरू, हिमालयन भन्ने नेपाली दोकान। ए सामानहरू नेपाली, नेपाली सलहरू 5,000को सलहरू हौ। नेपालमा यही पाउँछ होला नि होइन, 1000-1500मा। 5,000को सलहरू नि त, 5,000को सल हो त त्यो। उयो सल 5,000 25 पाउन्डको अरे होइन, अनि 5,000को हो त त्यो।
अँ
नेपालमा त 1000-1500मा आउँछ होला अन्त।
ठमेलदेखि लिएर यहाँ बेचेको होला क्या भयो, ठमेलै गएर किने म।
त्यस्तै छ, मजा छ हौ यहाँनिर मार्केट त है, मजा हुँदो रहेछ। सानो भए पनि राम्रो रहेछ।
त्यो हिजोको गुरुजी।
इन्डियन रहेछ, इन्डियन ठेला रहेछ यहाँनिर। अब निस्क्यौँ त, मार्केटै सक्यो लु, बाहिर निस्क्यौँ अब हामी। यत्तिकै घुम्दा घुम्दै मार्केट नै सक्यो, अब हामी बाहिर निस्किँदैछौँ। पस्दाखेरि नै मार्केट सक्यो। यता यता पनि थियो, हामी एकपट्टिबाट मात्रै हेर्ने थियो चाहिँ थियो त्यहाँनिर। बाटो काट्दैछौँ हामी, यो बाटोमा त गाडी पनि छैन, एउटै कुदेको भनेको पर आउँदै रहेछ।
के अरे बुढा उता
अब यहाँ चाहिँ त ठुलो जहाज रहेछ क्या, पानी चाहिँ छैन, पानी माथि जहाज, भुइँमा जमिनमै होइन। अब देखाउँछु ल कस्तो छ। हाम्रो गाइडहरू यता दिदी चाहिँ हो, दिदी तपाईँ गाइड हो हाम्रो,
म मेन्जोको गाइड।
मेन्जोको गाइडहरू।
मेन्जोको।
के रहेछ जहाज, ठुलो जहाज।
मुनि जहाज माथि पनि उड्दैछ, जहाज देखिँदैन होला माथि, प्लेन पनि उड्दैछ क्या। अब लन्डनमा है जहीँ पुग्दा नि यो खोला चाहिँ पुग्ने क्या, लन्डनभरि पुग्ने क्या यो खोला चाहिँ होइन। अघि हामी घरमा हाम्रो घर छेउको खोला पनि यही हो होइन, यो ठाउँमा पनि त्यही खोला छ क्या फेरि। यस्तै हो लन्डन, यही हो लन्डनमा घुम्नुपर्ने ठाउँहरू यस्तै हो। सहरहरू हिजो बेलुकै घुमिसक्यौँ होइन। अब आज हामी चाहिँ यस्तै शान्त शान्त पार्कहरू घुम्दैछौँ। यहाँ अगाडि एउटा बिल्डिङ छ है, यो लन्डनको त बिल्डिङ पनि राम्रो हेर्दैखेरि क्या, डिफ्रेन्ट सेतो सेतो बिल्डिङ, प्रायः जसो सबै बिल्डिङ एउटै खालको हुन्छ यहाँनिर चाहिँ क्या। त्यहाँ पर पनि त्यही यो सेम थियो, यो पर सेम छ, यो सेम छ, उस्तै उस्तै देखिन्छ क्या अरू अरू जुनै ठाउँमा पनि प्रायः जस्तो घरहरू पनि सेम नै देखिन्छ। जुनै गाउँमा जुनै सहरमा गए पनि घरहरूको डिजाइन एउटै छ क्या यहाँनिर चाहिँ, उस्तो उस्तै उस्तो उस्तै एउटै सहर जस्तो देखिन्छ क्या यहाँ चाहिँ। त्यही हो। यतिखेर चाहिँ पत्ता झर्ने सिजन हो क्या, रुखहरू सबै यहाँनिर नाङ्गै भएर छ, एउटा पत्ता छैन, यसरी भुइँभरि पत्ता झर्छ। यहाँ चाहिँ पत्ता सफा गर्दैछ, यसरी हावाले उडाउँदै क्या सफा गर्दैछ। यतिखेर सबै पत्ता झर्छ नि त चिसोको बेलामा पहेँलै भएर। अनि अब बिस्तारै बिस्तारै अब 2-3 महिना पछाडि फेरि नयाँ पत्ताहरू पलाउन थाल्छ।
नेक्स्ट टाइम चाहिँ अलिक लामो समय लिएर आउनु लन्डन पुरै, लन्डन पुरै
एक हप्ताको लागि आउनुपर्छ क्या, छुट्टी मिलाउनुपर्छ।
अनि मात्रै घुम्नु।
लन्डन टाउनदेखि लिएर सबै
तर एक दिन भए पनि हामीले धेरै घुम्यौँ नि त होइन, हिजो प्रायः मेन मेन ठाउँ त घुमिसक्यौँ
क्यामडन टाउन।
तिमीहरूले घुमेन त्यसलाई घुमेको भन्दैन।
नि त।
हामी त्यो एकजना भाइ छ, उसँग हिँड्ने गर्नुपर्छ, आफै घुमाइदिन्छ एक दिनमै, खुट्टा फ्याट्याक फ्याट्याक हुने गरी।
बिग बेन चाहिँ हामी गएनौँ है, पहिल्यै गएको, त्यही भएर
बिग बेनदेखि लिएर अनि उता चाइना टाउन सबै एक दिनमै भ्याइदिएको।
लन्डन I पनि गएनौँ, पहिल्यै गइसकेको हो नि त। यसरी बाटो काट्दैछौँ हामी यहाँनिर। यो अर्को फेरि अर्को ठाउँमा जाँदैछौँ। गेट कति दामी गेट हौ, महल पस्ने गेट जस्तो छ त। अनि
खाले ठाउँ छ है त्यहाँ।
गेटै चाहिँ राम्रो।
यो युनिभर्सिटी हो।
यस्तो आइस स्केटिङ हुँदैछ है गाइज यहाँनिर चाहिँ, हामी गर्ने कि नगर्ने भनेर यहाँ सल्लाह हुँदैछ हाम्रो। दामी रहेछ नि त अनि यहाँनिर त ठुलो क्या, भुइँको सबै आइस हो। गाइज हामीले चाहिँ अब स्केटिङ गर्न आँटेको होइन। मेरो चाहिँ जुत्ता लगाउनुले नि यो दिएको छ क्या, यस्तोवाला ब्लेडवाला जुत्ता होइन। अब चाहिँ आइसमा हिँड्नुपर्ने, यस्तो जुत्ताले आइसमा हिँड्नुपर्ने अब है। कहिले गर्नुभएको छ? हामी चाहिँ 3 बजीदेखि हो सुरु, अब 20 मिनट अझै पर्खिनुपर्ने। म चाहिँ अब हिँड्नु प्र्याक्टिस गर्दैछु। यता 3जना चाहिँ नगर्नु हुने अरे, म मात्र गर्न आँटेको, मलाई मात्रै गर्नु मन रहेछ। गाइज अब सुरु हुन आँटे होइन, यहाँनिर यसरी हिँड्नुपर्ने। अब आउँदैन फर्स्ट अरे, लु चिप्लिन्छ त, आफै सर्छ त लु। हामी नआउनेहरू चाहिँ यस्तै हो, अब छेउछेउमा हिँड, मान्छेहरू यस्तो मजाले हिँडिरहेछ। मैले सोचेको भन्दा नि गाह्रो रहेछ, यस्तो गाह्रो रहेछ, मैले त सोचेको नि थिइनँ है। खुट्टा चिप्लेर चाहिँ मैले भित्रभित्र पक्रेर हिँड्दैछु यसरी है। एकदम गाह्रो रहेछ, सोचेको भन्दा पनि धेरै गाह्रो क्या। मैले सोचेको थिइनँ यस्तो गाह्रो हुन्छ भनेर। मान्छे चाहिँ सरर हिँडेको देख्दा सरर हिँड्न सकिन्छ भन्छ नि, तर एकदमै गाह्रो रहेछ क्या। म त खोइ भित्ता पक्रिँदै मात्रै हिँड्दैछु। प्लेन उठ्दैछ माथि, पछाडिको भ्यू दामी छ नि। यो चाहिँ सिकाउने मान्छे यस्तो मजाले हिँड्छ यो, लु यसरी लड्छ पनि। सरी, त्यही भएर म बिचमा नगएको क्या, भरे लड्यो भने त्यसरी आइस फेरि। बिजोग भयो गाइस, यहाँनिर बिजोग भयो। भिडियो पनि बनाउनु पर्ने छ होइन, भित्ता पक्रिँदै हिँड्दैछ यसरी। यो चाहिँ अब 10-15 खेप गर्दाखेरि मात्र आउँछ होला मलाई। ए आजको दिन चाहिँ यत्तिकै जाने भयो।
पछि चाहिँ सिकेर त्यस्तरी म यिनीहरू जस्तै सरर हिँड्ने हुन्छु। अहिले चाहिँ यति नै हो मैले गर्नु सक्ने भनेको हिँड्ने। बल्ल बल्ल हिँड्नु चाहिँ सिकेँ है, सुरुमा त हिँड्नु पनि अप्ठ्यारो भइरहेको थियो। गाइस यत्रो गर्दाखेरि बल्ल बल्ल हिँड्नु चाहिँ सिक्ने भएछु म आइसमा नचिकन है, हिँड्नु चाहिँ सिक्ने भयो है। अब टाइम लाग्छ त्यसरी कुद्नु त, आधै त हुँदैन होला, तर यतिको चाहिँ हिँड्ने भयो नि त। सुरुमा त है हिँड्नु पनि अप्ठ्यारो, उभिनै अप्ठ्यारो हुन्थ्यो, अहिले त एटलिस्ट यतिको भयो नि हिँड्दैछ नि। टाइम चाहिँ युट्युब हेरेर सिकेर आउँछु क्या कसरी गर्ने टिप्सहरू लिएर। आजलाई चाहिँ यति नै भयो, आइस स्केटिङको टाइम सक्यो। मजा भयो गाइस गरेर सिकेर के भन्छ। 45 मिनट जति आइस स्केटिङ गरेको अँधारै हुन आँटेछ, रात पर्न आँटिसक्यो है।
4 बजे अँध्यारो पर्छ त।
4 बजे त अँध्यारो हुन थाल्छ यहाँनिर त। बिहान पनि 8 बजी मात्र हुन्छ, एकैछिनमा रात पर्छ क्या, घुम्नु निस्कने त्यस्तो अँध्यारो भइहाल्छ। अब हामी चाहिँ नेक्स्ट स्टेसन हाम्रो चाहिँ खाजा खान आउँदैछौँ है हामी चाहिँ यहाँनिर। फेरि आज पनि चाइनिज खान आँटेको, चाइनिजको फ्यान हो। अब हामी चाहिँ भित्र बस्दैछौँ यहाँनिर खाजा खानुलाई। मेन्युहरू यस्तो छ है, सस्तै रहेछ तर है, 5 पाउन्ड, 5-6 पाउन्ड छ त स्टार्टरहरू त।
अँ है।
अरू ठाउँ हेरेर त्यो पनि लन्डन जस्तो ठाउँमा क्या होइन त। ग्रिनिचको बजार हो यो। क्रिसमस लाइट रहेछ यहाँ पनि, तर बलेको छैन। अब रात परेपछि मात्र बल्छ होला। अहिले हामी निस्किँदाखेरि बल्छ होला यो सायद लाइट। अब हामी भित्र छिर्दैछौँ है। Thank you. बाहिरबाट यहाँ कस्तो न्यानो भएको क्या,
के खाने हौ?
कस्तो ठुलो एरिया देखिन्छ नि यो होइन, तर यो चाहिँ सिसा हो है। एरिया चाहिँ यति मात्र हो, यति देखेको मात्र एरिया हो। मेरो त मेनु माग्नै पर्दैन, यो टेबलभरि मेन्यु, टेबलभरि मेन्यु छ यहाँनिर।
कस्तो छ छिटो।
मिठो
ओ बास्ना मिठो आयो।
मिठो छ।
खानु सुरु गरेको अब चाहिँ हामी टेबलै सानो भयो खानेकुरा धेर भएर।
I love
ल ल
खायौँ, thank you. Portion कति छ?
पैसा हेरेर पोर्सन ठिकै छ, ठिकै छ क्या।
वर्थ it रहेछ दाम।
रोटी छ क्या?
मिठो हुन्छ।
मिठो मिठो।
हामी चाहिँ खाइसकेर निस्किँदैछौँ, खाइसक्यौँ अब रात परिसक्यो खाइसक्दाखेरि। लाइट ट्राफिक ए क्रिसमस लाइट पनि बल्न थालिसक्यो, यो चाहिँ बलेन रहेछ। फेरि हामी ड्राइभर भयौँ हौ यहाँनिर आएर, कोही छैन गाडीमा, हामी मात्र रिजर्भ गरेको यो गाडी हामीले। अब हामी जाँदैछौँ, हामी चाहिँ ओर्लियौँ अब बसबाट, अब हामी घर जाँदैछौँ।
फुस्केको जस्तो छ, जस्तो छ यो।
बाई बाई, आजको लागि यति नै, धन्यवाद। हामीले चाहिँ आज यति नै घुम्यौँ, अब हामी जान्छौँ घर, हाम्रो अझै जान्छौँ। 5 मात्र बजेछ तर अँध्यारो भइसक्यो पुरै। हामी चाहिँ जानु आँटेको अब घर यति जाने हो, एस फर जान्छौँ हामी अब।